नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरुलाई आज म कोरियाको एउटा फलाम कम्पनीमा अथवा यो गाडीको पार्टपूर्जाहरू बन्ने एउटा कम्पनीको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यहाँ हाम्रो साथीहरूले काम गर्नुहुन्छ, नेपाली साथीहरू धेरैजना हुनुहुन्छ र हेर्नुहोस्, तपाईँले यहाँ दृश्यमा देखिरहनु भएको छ, यो यति धेरै जोखिम छ कि यो काम यति धेरै कठिन छ कि यो भित्रको गर्मी, यो भित्रको तापक्रम त हामी कुरै नगरौँ। हामीले बिचबिचमा पानीले नुहाउनु पर्ने अवस्थाहरू हुन्छ यहाँ। र यस्तो खालको एउटा आगोको ज्वालाभित्र, फलामको भट्टीभित्र काम गर्नुपर्छ। र कोरियामा हामीले जसरी सोच्छौँ बाहिरबाट कोरियाको लाइफ राम्रो छ, कोरियामा पैसा राम्रो छ भनेर हामीले सोच्छौँ नि, तर तपाईँहरूले यो भित्रको काम त तपाईँहरूले देख्नु भएको छैन नि। उहाँहरूले कमाएको पैसा, उहाँहरूले चाहिँ छुट्टीमा बिदाहरूमा बाहिर निस्केर खिचेको फोटाहरू, त्यो देखेर तपाईँहरूले उहाँहरूको जिन्दगी राम्रो छ भनेर सोच्नुहुन्छ होला, तर अवश्य पनि तपाईँहरूले सोचेको जस्तो जिन्दगी छैन। हेर्नुहोस् त यहाँ यो उम्लिरहेको फलामको चाहिँ यो भट्टीभित्र फलामको यो झोललाई चाहिँ सारेर यता र उता गरेर पुरै काम गर्नुपर्छ। यसको सानो छिटाले भेटायो भने मात्रै पनि हाम्रो शरीर जलेर पुरै नष्ट हुन सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले जो कोही पनि कोरिया आउने एउटा मनस्थिति बनाउँदै हुनुहुन्छ र कोरिया आउने एउटा जुन पर्खाइमा हुनुहुन्छ नि, तपाईँहरू नेपालमा लाइनमा लागिराख्नु भएको छ, तपाईँहरूले नाम निकालेर बसिरहनु भएको छ होला, तर तपाईँहरूले यहाँको यो जुन प्रत्यक्ष अनुभवहरू तपाईँले गर्न सक्नु भएको छैन। यद्यपि तपाईँहरूले पनि के सोच्नुपर्छ भने, के मानसिकता बनाउनुपर्छ भने, म जस्तो सुकै कठिन कार्य पनि गर्न सक्छु, किनभने म त्यहाँ दुःख गर्न गइरहेको छु, त्यहाँ रमाइलो गर्न गएको होइन। त्यहाँ म आफ्नो केही पैसाहरू कमाएर मेरो जीवनका विभिन्न दुःखका क्षणहरूलाई चाहिँ हटाएर मेरो फ्यामिली, मेरो सबै परिवारहरूलाई म्यानेज गर्न सक्छु भन्ने एउटा जुन सपना र लक्ष्यको साथ तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो एउटा सामान्य एउटा उदाहरण मात्रै हो। यस्ता विभिन्न कैयौँ योभन्दा पनि कठिन कामहरू कोरियामा गर्नुपर्छ। त्यो सबै काम म गर्न सक्छु, म तयार छु भनेर तपाईँले मानसिकता बनाउनु भयो भने अवश्य पनि तपाईँले यहाँ आएर त्यो काम गर्न सक्नुहुन्छ। होइन भने हाम्रा नेपाली दाजुभाइहरू धेरैजना हाम्रा साथीहरू डिप्रेसनमा पर्नुको कारण, विभिन्न मानसिक तनावमा, मानसिक चिन्तामा पर्नको कारण भनेको उहाँबाट हामीले जुन सपना लिएका हुन्छौँ, जुन सोचेको हुन्छौँ हामीले, कोरियामा इजी होला, कोरियामा सजिलो होला, तर त्यो यहाँ नपाएपछि, उसले सोचे जस्तो यहाँ नपाएपछि चाहिँ ऊ एकदमै डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि।